अवस्था मसाने खोला, यहाँ खोलामा बस्ने त अवस्था नै छैन है।
अनि पुलमाथि नानीहरू तर्न नसकेर हामीले तार्यौँ।
पुल माथिबाट गयो स्कुलेहरू। हजुर हजुर,
मेरो घरमा पानी पस्दैन भनेर दुःख परेर बसेर पनि भएको छैन। साथीभाइको घरमा पानी पसेर साथीभाइले दुःख पाएको पनि हामीलाई।
फेरि कर्मचारीले के गर्दो रहेछ, यो भएन त्यो भएन भनेर गोजीकै जाली, गोजीकै पैसाले जाली किनेर दिनु पर्ला जति गरेर अहिलेसम्म दिनु भएको छैन, दिनु भएको छैन, आएको छैन।
आएको छैन।
होइन, त्यो त मेयर साहबले तोक लाउने बित्तिकै दिनुपर्ने जाली हो होइन।
हो हो हो।
उहाँहरू स्वयं यहाँ स्थलगत भ्रमण
र यस्तो छ, अहिले खोलाभित्र पसेर काम गर्न सक्ने अवस्था छैन, एकदमै हुत्याउँछ है। पानीको बहाव सबैलाई थाहा छ।
गाउँ गाउँ पुग्ने गयो, पुल माथि माथि पुग्छ।
बाटो
हजुर, बाटो छैन, बाटो सबै बाटो बाटो पुग्छ।
अहिले तपाईँहरू श्रमदान गरिराख्नु भएको छ आफै निस्केर,
हजुर, आफै निस्केर अब गरिराखेको छु।
र योभन्दा केही समय अगाडि स्थानीयहरू यो पानी रोकिने बित्तिकै यहाँ जुटिसक्नु भएको छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म धरान 5 यो मसाने खोला यो पुल देख्न सक्नुहुन्छ। आज राति गए रातिबाट परेको पानीले अहिले बस्तीतर्फ यो बाढी पसेको छ, देख्न सक्नुहुन्छ। अहिले यहाँ स्थानीयहरू पानी केही मध्यम भएपछि स्थानीयहरू अहिले यहाँ श्रमदानमा जुटिसक्नु भएको छ। यो बाटो, रोड र पुलको अवस्था, यो बाढीले बाटो बनाएर बस्तीतर्फ यो खोला अगाडि बढेको छ र स्थानीयहरू यो पानी रोकिने बित्तिकै यहाँ जुटिसक्नु भएको छ। ढुङ्गा, गिटी, बालुवा यो बाटोमा देख्न सक्नुहुन्छ, यति धेरै निकालिसकेको छ है यो खोलाको अवस्था। अहिलेको अवस्था यहाँ बाटो नै अवरुद्ध भएको कारणले गर्दा यहाँ स्थानीयहरू श्रमदानमा जुट्नु भएको छ र यो बाटो हिँड्नको लागि त तयार गर्नु पर्यो। र यो बाटो चाहिँ कहिलेबाट यस्तो, बिहानबाट कि साँझै?
बाटो मन भर्खरै आइपुगेको।
हजुर, अहिले आउँदा यहाँ आउजाउ गर्ने बाटै बन्द है।
बन्द भयो।
र अहिले स्थानीय आफैले यो हटाउँदै हुनुहुन्छ।
म भर्खरै आइपुगेको।
भर्खरै आउनु भएको, यहाँ हेर्दै हुनुहुन्छ होइन त? यहाँ म यहाँ अवस्था नै देखाउनेछु। अहिलेको अवस्था यहाँ स्थानीयहरू अहिले यो बाटो खोल्नको लागि जुटिसक्नु भएको छ। र यो यहाँ जाउँ, यो पुलको अवस्था, पुल नागेर पानी गएको छ र यो मसाने खोला गए रातिबाट परेको पानीको कारणले गर्दा अहिले यहाँ छेउछेउमा जान पनि होइन डरलाग्दो अवस्था छ। यो खोला खोलेर लाने रहेछ होइन पुल मुनिबाट, र सानो पानी आउँदा चाहिँ समस्या हुने रहेछ जहाँसम्म लाग्छ। अहिले बाटो नै बन्द भएको हो, बाटो
बाटो बन्द भएको थियो, अहिले चाहिँ खोलियो अलिअलि।
तपाईँहरू खोल्दै हुनुहुन्छ होइन त?
हजुर, खोल्दैछौँ।
गए रातिबाट यो परेको पानीले हो।
हो, रातिदेखि नै हो।
हजुर
तपाईँको राति चाहिँ खासै ठुलो त्यस्तो गएको थिएन।
हजुर,
अघि बिहानदेखि पर्न थालेको पानीले गर्दा चाहिँ तपाईँको निकै नै खोल्यो। अनि पुलमाथि नानीहरू तर्न नसकेर हामीले तार्यौँ।
पुल माथिबाट गयो स्कुलेहरू।
पुलमाथि नै थियो पानी।
हजुर,
ढुङ्गाहरू पनि त्यस्तै, अब नानीहरू आउँछ ढुङ्गामा टेक्छ, चिप्लेर लड्छ। अनि हामी आफै लागि परेर हामीले नानीहरू पनि तार्यौँ। स्कुल जाने विद्यार्थी नानीहरू, बजार जानुहुने बुढाबुढी मान्छेहरू, उहाँहरूलाई अब तर्न त आफै तरिहाल्छ। बुढाबुढी मान्छेहरू नानीहरूलाई अहिले
मसाने खोला यो पुल भरिएर माथिबाट गयो होइन त बाढी?
माथिबाट गएको छ। त्यो सबै माथिबाट गएको कारण भयो तपाईँको यहाँसम्म आइपुग्यो पानी अहिले पुलको माथि।
पानी। र अहिले यहाँ तल्लो साइड हामी देख्न सक्छौँ, यो छ नि वाल, वाल माथि हुँदै गइरहेको छ।
हजुर,
बस्तीतर्फ पस्यो पानी?
यहाँबाट चाहिँ पसेन है, तपाईँ यहाँबाट चाहिँ पस्यो, यहाँबाट चाहिँ पसेको छैन अहिलेसम्म।
हजुर, यता।
तपाईँको पस्ने सम्भावना चाहिँ त पुगिसक्यो हेर्नुहोस् खोला, अब देखिराख्नु भएको छ खोलाको भाग पुरै पुगिसकेको छ यहाँ अहिले।
हो हो हो
अघि पानी यताबाट चाहिँ नछिरेर यताबाट चाहिँ गएर यता भेल पसेको थियो यो गाउँमा पनि, यो लाइनमा सबै भेल पसेको थियो अघि।
हजुर।
अब अहिले चाहिँ पानी रहेकोले गर्दा अलिकति साम्य भएको छ।
अहिले तपाईँहरू त्यही मौका पारेर यहाँ
हजुर,
बाटो खोल्दै हुनुहुन्छ होइन त?
अब के गर्नु, रमितेर बसेर मात्रै हुँदैन, मेरो घरमा पानी पस्दैन भनेर ढुक्क परेर बसेर पनि भएको छैन।
हजुर हजुर,
साथीभाइको घरमा पानी पसेर साथीभाइले दुःख पाएको पनि हामीलाई दुःख हेर्न सकिँदैन।
हो हो हो।
त्यस्तै हो क्या,
अहिले को अवस्था यो मसाने खोलाले हरेक वर्ष नै यसरी दुःख दिइरहेको छ।
मद्दत त गर्नुपर्छ।
र ल अहिले स्थानीयहरू यसरी यो बाटो खोल्नको लागि अहिले गाडी आउँदैछ, स्कुलको गाडी। यहाँ कसरी तराउने भन्ने कुरा हो। यो मसाने खोला यो मसान जागेपछि भनौँ या है यो पानी परेपछि। ल अहिलेको अवस्था मसाने खोला, यहाँ खोलामा बस्ने त अवस्था नै छैन है। सवारी साधनहरू यति धेरै आवत जावत गरिरहेको छ र गैरातीदेखि परेको अविरल वर्षाको कारणले भन्दा पनि रातमा त्यति ठुलो नपरे तापनि अहिले बिहानको समयदेखि चाहिँ एकदमै ठुलो पानी परेको कारणले गर्दा अहिले पनि सिमसिम परिरहेको छ। र यो मौसम पनि हो बर्खा लागेसँगै होइन। यहाँ पुलमाथि छु अहिलेको अवस्था, पुल माथिबाट यहाँ देखाउँ पुल यस्तो छ। मसाने खोलामा बाढी आएपछि यो यति धेरै ढुङ्गा गिटी बालुवा बगाएर ल्याएको छ र पानी परेको समयमा चाहिँ यो पल्लोपट्टि भरिएको थियो, पानी टम्म थियो भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। अहिले पानी केही रोकिएपछिको अवस्था। अहिले यो खोलालाई फराकिलो बनाउनका लागि यहाँ स्थानीयहरू यो खोलाभित्रै पसेर ढुङ्गा पन्साउने काम पनि गरिराख्नु भएको छ र केही समय चाहिँ यो बाटो नै अवरुद्ध थियो। अहिले सवारी साधन आवत जावत कठिन तरिकाले, त्यति सहज त छैन। अहिले म यो धरान 5 को मसाने खोलामा छु। खोला हेर्दा त्यति ठुलो त्यति बिगार गर्ला जस्तो छैन, तर यो पानी परेको बेला अचानक यसरी बढ्छ। र अहिलेको अवस्था यहाँ सबैजना खोला बसिसक्नु भएको छ। अब अहिले सबैतिर नै यस्तो भएको कारणले गर्दा अहिले अब जेसिबी वडा नगरमा कुराकानी पनि भएको छैन होला जहाँसम्म लाग्छ है। पानी केही मात्र रोकिएको छ, पर्ने क्रम त छँदैछ। र जहाँ हुनुहुन्छ एकदमै सतर्कता अपनाएर बसिदिनु होला है। यहाँ टेलो अध्यक्षज्यू पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू नगरमै हुनुहुन्छ होला जहाँसम्म लाग्छ। अहिले यहाँ देखेको छौँ न हामीले। ल अहिले यहाँ खोलाबाट ढुङ्गा निकाल्ने काम सुरु भएको छ। केही यो बाढी आएको समयमा, पानी आएको समयमा यो खोलालाई सहज होस् भन्ने नै उहाँहरूको उद्देश्य। र अहिलेको अवस्था यो पुल एकदमै साँघुरो भयो भन्ने कुराहरू पनि छ उहाँहरूको है। यो पुललाई बढाउन सकेको भए यो समस्या हुँदैन थियो कि भन्ने पनि कुराहरू राखिराख्नु भएको छ। पानी आइरहेको छ, त्यही भएर अहिले यो अहिलेको लागि यो खोला ल यहाँ देखाउँ, यतातर्फ यो पुल ठोकेर अहिले यो पानी गइरहेको छ र केही बढ्यो भने यो खोला चाहिँ माथि पुल माथिबाट नै बग्छ। र अहिले बाटोको अवस्था पनि देखाएँ, यति धेरै ढुङ्गा गिटी बालुवा बगाएर ल्याएर बाटो माथि होइन, बाटो नै अवरुद्ध गरेको थियो। यो झोरापाटा जाने बाटो, यो पुल।
अवस्था देखाउँदै म पनि खोलातर्फ नै अगाडि बढेँ। यहाँ उहाँहरूको यो काम यो खोलातर्फ नजाउँ होइन, साइडबाट नै काम देखाउँ। पर्दैछ, पर्न सुरु गरिसकेको छ। अब यो अझ यो मसाने खोलाले के के गर्ने हो भन्ने कुरा हो है। र वडा नगरबाट गर्न सक्ने कामहरू गरि नै राख्नु भएको छ। अब यति धेरै यो खोलाहरू छन् होइन, सेउती, सर्दु, सेरा, मसाने, यति धेरै खोला र बस्तीतर्फ पसिरहँदा, बाढी आइरहँदा सबैतिर नै भए जति गरी पनि राख्नु भएको छ होइन, नगरेको पनि होइन। तर यसको समस्याको समाधान चाहिँ के गर्ने भन्ने नै हो। यो हरेक वर्ष को समस्या र यसलाई हरेक वर्षको समस्या समाधानको लागि चाहिँ के गर्ने भन्नेतर्फ यहाँ स्थानीयहरू को माग भनौँ न, यसलाई यो पुरा पुललाई बढाउन सक्यो भने भन्ने पनि राखिराख्नु भएको छ। र यो यसको घर गयो उसको घर गयो भन्दा पनि सबै भएर मिलेर जोगाउनु पर्छ भनेर स्थानीयहरू जुटिराख्नु भएको छ। यहाँ यही नजिकको स्थानीयहरू हुनुहुन्न, तर पनि छिमेकीलाई पर्दाखेरि भनेर पनि आइराख्नु भएको छ। र पानी निरन्तर छ। अहिले मसाने खोलामा छौँ हामी। पानी आएपछि अहिले यहाँ खोला हेर्न आउनुहुनेहरूको ल लाइन बस्यो भने अलिक छिटो पनि हुन्छ।
भोट माग्दैन अरे।
अहिलेको अवस्था यो हेरेर साथ दिनुभन्दा पनि केही यो एउटा ढुङ्गा बोकेर साथ दिनु भएको भए भन्ने कुराहरू पनि यहाँ गरिराख्नु भएको छ है।
बाटो आपद विपदमा सबैजना लागिहाल्ने क्या, आपद विपदमा,
अहिले अचानक होइन
आपद विपदमा रमितै हाल्ने है।
बिसाउनु बिसाउनु
एउटा ढुङ्गा भए पनि उचाल्न सकौँ है।
सही हो, सही हो नानी,
र तपाईँहरू यहाँ स्थानीय
स्थानीय हो नानी, टियालो, झोडापाटा टियालो।
टिएलओ, हजुर
यो चाहिँ फेरि पञ्चमुखी टियालोको क्षेत्र पर्छ कि, र पनि अब हामी चाहिँ गरिहाल्छौँ।
हजुर, छिमेकी
हजुर छिमेकी, हामीले श्रमदानबाट लगाएको वाल
र
हामी चेतना हो, हामी
हेर्नु त, पारी हेर्नु त नानी,
हो यो ग्याबिङ होइन,
चाहिँ चेतनाको हो।
हामीले आफै लगाएको, सरकारले होइन, वडाले होइन, आफै लगाएको, एक बोरा सिमेन्ट निकालेर आफै लगाएको
हजुर तपाईँहरू आफैले, ओहो, र धेरैभन्दा धेरै होइन वडा स्थानीयलाई।
छैन। उहाँहरूलाई जनताले जिताएको मात्रै छ कि, आउने हो, त्यो मिडियालाई इन्टरभ्यू दिने हो, जाने हो, त्यति हो।
हजुर, तपाईँहरूको यो अब हरेक वर्षको समस्या, पानी पर्ने बित्तिकै समस्या।
सुरु भइहाल्छ, यो कार्तिकसम्म हुन्छ यो समस्या, अनि फेरि 6
हजुर,
हुन्छ।
महिना स्टप हुन्छ, फेरि सुरु भइहाल्छ।
र यसको लागि चाहिँ तपाईँहरूले के भन्नु भएको छ, त्यस्तो केही कुराहरू राख्नु भएको छ?
हामीले भएको जति सबै निकायहरूमा गइसकेको होइन, हरेक वर्ष परार पनि हामीले जाली लगाएको 79, 80, 81, 82 होइन।
हजुर, हो,
यो वर्ष चाहिँ लाइनौँ, किनभने दिनै हुन्न उहाँहरूले,
जाली दिनु भएन।
अब हुनुपर्थ्यो होला नि त होइन, के अरे विपद त छ होला नि त, जालीहरू त विपद भूकम्प त होइन, विपद भन्ने होला नि त।
हजुर, हो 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 हो
अब खै त्यहाँ गोजीकै दिनु पर्ला त के गर्नुहुन्छ।
हो,
अनि अहिले टिएलओलाई प्रयोग गरायो होइन, अहिलेको चरित्र त्यो छ।
हजुर, आफै जुटेर आफै।
आफै जुट्यो भने जुट्यो, जुटेन भने सक्यो, हिलो मैलो धैलोमै बस्ने हो बाढीसँगै।
तपाईँहरूको यो माग चाहिँ यो पुललाई बढाइदिने हो कि के हो?
होइन त्यो माग त खालि यो खोला सफा गर्दै हुन्छ, बढाउनै पर्दैन।
ए खोला सफा,
यो 25 फुट अग्लो हो कि, 25 फुट अग्लो पुल हो, बढाउनै पर्दैन, खालि खोला सफा गर्दै हुन्छ।
हजुर, खोला सफा,
या त अरू व्यक्ति विशेष कम्पनीहरूलाई टेन्डर दिए पनि भयो क्या, नगरले सक्दैन भने,
ओहो, नगरले सक्दैन भने हो हो, वडाले त सम्भवै भएन, नगर।
वडाले त सक्दै सक्दैन होइन, सम्भवै भएन, नगरले पनि सक्दैन भने दिँदा हुन्छ क्या। अब सबै खोला त फेरि उत्खनन गर्नु हुँदैन नि।
हजुर हजुर, यो जुनले समस्या दिइरहेको छ, दुःख दिइरहेको छ होइन।
हजुर, त्यो मात्रै उत्खनन गर्ने हो। यो पुल त नि पहिला 20 फुट गहिरो हो, अहिले अनि ऊभन्दा माथि खोला केटीहरू आइरहेको छ, देख्नुभयो नि होइन, बाटोको लेभलभन्दा माथि छ नानी, हेर्नु त 3 फुट माथि छ
हजुर, हो हो, अहिले बाटोको लेभलमा छ। हो हो,
माथि छ, माथि छ।
होइन। पुल भत्काउनु त्यो त सम्पदाहरू सम्पत्ति हो नि राज्यको, त्यस्तोहरू भत्काउनेतिर त जानु हुँदैन क्या कहिले पनि,
यसलाई भत्काउन परेन तर।
पर्दैन। यो यति स्ट्रङ छ, यति दह्रो छ होइन, यो पनि श्रमदाताहरूले बनाएको, सरकारले होइन है, जनताले बनाएको, झोडापाटा जनताले बनाएको।
हजुर, ओहो, श्रमदानबाटै।
अब यसलाई भत्काउँ भत्काउँ भन्छ, त्यो चाहिँ मूर्खता क्या।
हो हो, धेरैजनाले यसलाई भत्काएर अलिक ठुलो बनाऊ।
भत्काएपछि त फेरि चाहियो होला नि अर्को 60 लाख त, त्यो त राज्यकै जान्छ नि त, बरु त्यो कुनै विकट ठाउँमा लाउँदा हुन्छ नि त, हुँदैन?
हो हो,
भत्काउने भन्नाले भत्काउनु होइन कि यो पुललाई चाहिँ अलिकति बढाइदिनु पाए हुन्थ्यो भन्नु खोजेको चाहिँ हो।
भत्काउने भन्दा नि यसलाई सफा गर्ने हो।
यसलाई यो खोलालाई चाहिँ सफा गर्न पाए होइन।
पायो त्यतिकै त्यो एउटा त्यो रुटिन जस्तै होस् क्या, क्यालेन्डरै होस् क्या धरान नगरपालिकाको वडाको होइन।
हजुर,
वडालाई भन्यो नगरपालिका भन्छ, नगरपालिका भन्यो वडा भन्छ होइन। अनि जनताहरू जहिले पीडामा
गुहार माग्दा माग्दै होइन
गुहार माग्दा माग्दै मान्छे गइसक्यो गइसक्यो, बाटो भत्किसक्यो होइन।
हजुर,
ड्रेन यहाँसम्म बनाएको छ हेर्नु त राज्यको कोषबाट।
हो हो, यो अहिले ड्रेनको अवस्था छ छैन थाहा छैन।
अनि ड्रेनको अवस्था, ड्रेनै छैन आजकल, ड्रेनै छैन, ड्रेनै छैन।
ओहो, ल अहिले यहाँ स्थानीयको कुराकानी र विशेष गरी यहाँ दाईको परिचय पनि भनिदिनुहोस् न।
हजुर हजुर, म चाहिँ झोडापाटा टोल विकास संस्था सचिव शुक्रराज मेनेङ्गो।
हजुर। र अहिले यो मसाने खोलाले दुःख दिएपछि होइन यसरी जुट्नु भएको छ र तपाईँहरूको माग त्यति ठुलो पनि छैन,
हजुर, छैन छैन, खालि खोला सफा गरिदेऊ, जहाँसुकै लैजाऊ, रोक टोक विरोध भास केही छैन जनताको तर्फबाट।
खोला सफा गरिदिएर। हजुर,
सफा गरिदेऊ, मानव बस्ती सुरक्षित भइहाल्छ,
ओहो,
त्यस्तो ठुलो मागै छैन।
बस्तीलाई चाहिँ जोखिम हुनु भएन होइन। अब
यति धेरै यहाँनिर माननीयहरू आउँछ नि होइन, खालि इन्टरभ्यू दियो मिडियालाई होइन, अनि गयो।
हो हो,
भोलि एउटा जाली ल्याउने हैसियत पनि राखेको छैन जनतालाई।
हामी हेर्छौँ बनाइदिन्छौँ त भनिराख्नु भएको हुन्छ
आमा वाक्क लागिसक्यो त्यो विगत 69 सालदेखि देखेको थियो भनेको 23 वर्ष भइसक्यो।
है। ओहो,
त्यस्तो गफ चाहिँ सुन्दा सुन्दा पिपै आइसक्यो जनतालाई चाहिँ।
अब यहाँ यसरी श्रमदान गरिराख्नु भएको छ होइन आफ्नो बस्ती जोगाउनको लागि। अब तपाईँहरूले कुरा पनि राखिराख्नु भएको छ,
राखेको राखेकै जहिले मेयर साहबको त यो पटक मात्रै अस्ति बाढी आउँदाखेरि कति 12 पटक गयो होला।
के भन्नुहुन्छ उहाँले अब?
उहाँले जाली प्रोभाइड गर्नुभयो, तोक लगाइदिनु भयो, वाडाले सिफारिस होइन तयार गरिदिनु भयो।
हजुर,
तर फेरि कर्मचारीले के गर्दो रहेछ, यो भएन त्यो भएन भनेर गोजीकै जाली, गोजीकै पैसाले जाली किनेर दिनु पर्ला जति यो गरेर अहिलेसम्म दिनुभएको छैन, दिनुभएको छैन, आएको छैन होइन।
आएको छैन।
त्यो त मेयर साहबले तोक लाउने बित्तिकै दिनुपर्ने जाली हो होइन।
हो हो हो
उहाँहरू स्वयं मेयर स्थलगत भ्रमण पनि गराएको मैले
हो, अनुगमनमा पनि हुनुहुन्थ्यो, यहाँ श्रमदानमा पनि हुनुहुन्थ्यो।
बोलाएको हो, हेर्नुभयो, आउनुभयो आउनु, सबै भएको जति सबै आए, जिल्लाको तलको डिएमहरू सबै आउनु भएको, सिडिओहरू सबै आउनु भएको, सुनसरी सिडिओहरू, नगरपालिकाका मेयर, उपमेयर सबै, 15का अध्यक्ष, नेता, दलीय संयन्त्र सबैले आएर हेरेको।
हजुर,
खै दलका साथीहरू पनि कता सुतिरहेछन्, पछि 84मा भोट मात्रै माग्ने हो कि? अब जनता लाटा छैनन् है।
है, अब जसले काम गर्छ होइन, जो
काम गर्नु पऱ्यो नि, त्यसको लागि उहाँहरूलाई हामीले त एउटा पार्टीको होइन त्यही नेता कार्यकर्ता मानेका होला नि त जनताले, उसको पनि जनताहरू बस्छ होला नि त यो ठाउँमा होइन, एमालेको बस्छ होला, माओवादीको बस्छ होला होइन, घरगन्ती भन्न सक्छु होइन।
हजुर,
अनि उहाँहरूले आफ्नो आफ्नो ठाउँमा रहेर, आफ्नो आफ्नो स्थानमा रहेर होइन, दलको तर्फबाट पनि होइन पहलहरू हुनुपर्छ होला नि त हो।
हजुर, हो हो हो, एकजनाको निर्णयले मात्र सम्भव हुँदैन है, सबैको निर्णय चाहिन्छ र सबैले पहल गरिदिनु पर्ने हो होइन।
हजुर, सम्भव, हजुर, पहल गर्नुपर्ने। यसलाई यत्रो मिडियाबाजी भइसकेपछि होइन, यत्रो
हो हो हो, देखिन जानिन बुझिन भन्न त अवश्य पनि यो होइन पाइन्छ जस्तो लाग्दैन।
होइन, उहाँहरूले कहिले जहिले गर्ने र जनतालाई ढाँट्ने काम त्यही नै हो, जहिले उहाँहरूले गर्ने नै त्यही हो। अहिले मुखले भइहाल्छ नि भन्छ, अहिले जाली 50वटा ल्याइदिएला जस्तै गर्छ, त्यहाँदेखि भरे यो खोला पनि एकछिनमा सुक्छ 1-2 घन्टामा।
हजुर,
यो खोला पनि होइन नि त, यो खास खोल्सी हो क्या, खोल्सी हो।
हो हो हो, खोल्सी। तर अहिले
ग्रेडर र खोलाजन्य पदार्थहरू ल्याएर यसो अलिक ठुलै पो खोला हो कि जस्तो लाग्यो, यो ठुलो खोला होइन, सानो खोल्सी हो।
हो हो, यो एउटा है
यसलाई त्यसरी सूचीकृत गरेको होला नगरपालिकाले। हेर्नुहोस् त गएर, मसाने खोल्सी भनेको खोला होइन है, खोला होइन।
है खोल्सी।
खोला भनेको त उता हुनु पऱ्यो सेउती खोला होइन, सर्दु खोला जस्तो हुनु पऱ्यो नि त, अँधेरी खोला, त्यसलाई चाहिँ खोला भन्नुपर्छ। त्यसलाई चाहिँ सानोतिनो थुन्चेकले हुँदैन,
हो हो
त्यसलाई चाहिँ पुरै राष्ट्रिय बजेटबाट होइन तर्जुमा गरेर मात्रै कार्यान्वयन गर्न सकिन्छ।
हो
यो त सामान्य मान्छेले यसो छेक्दा छेकिने हो क्या।
हो, रोकथाम गर्न सकिन्छ। र अहिले यहाँ अब हामी यो मसाने अहिले त अब खोल्सी भन्दा पनि खोला नै भनेर चिनिन्छ होइन
होइन, खोल्सी नै हो यो नानी, खोल्सी नै हो।
है।
तर अहिले सबैले भन्दा चाहिँ खोल्सी भन्दा पनि यो खोला जस्तै देखेर होला होइन यसको।
यो एउटा रिङमा अड्डिरहेको खोल्सी त हो हिजो, आजभन्दा 10-15 वर्ष 12 वर्ष अगाडि।
हजुर
अहिले यो माथि हर्दिया दानाबारी कृषि खण्डको त्यो बाटो विस्तारको क्रममा, स्तर उन्नति गर्ने क्रममा होइन, यहाँ आएको त हो यो।
हजुर।
त्यहीँकै खोला जन्ने पदार्थहरू त हो, माटो होइन, गिटीहरू, रुख जरा बुट्टा सबै आएको त हो।
ओहो, ओ ढुङ्गा गिटी।
त्यही बेला बेला अल्झिने हो अनि पुललाई डिस्टर्ब गर्ने हो।
हो हो हो।
तर यो पुल त्यति लड्दैन चाहिँ लाँदैन।
ओहो, ल समयसँगै कुराकानी राखिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
यो दुई खालि भयो। धन्यवाद नानी। हजुर कुन लाइन?
ल अहिलेको अवस्था यहाँ स्थानीय दाइसँग कुराकानी गरेँ होइन, झोरापाटा टिएलओ अध्यक्षज्यू, यहाँ यतापट्टि अध्यक्षज्यू उत्तिकै मात्रामा लगाइराख्नु भएको छ होइन। यहाँ माथि सम्म नै देखाउँ, उहाँले एकदमै राम्रो कुरा राख्नुभयो। यो पुललाई भत्काउनु भन्दा पनि यो खोला सफा गरिदिनु भयो भने पुग्छ भन्नुभयो होइन। र यो पुल भत्काउने फेर्ने भन्दा पनि त्यो पनि हाम्रै सम्पत्ति हो होइन। त्यो फेरिरहँदा भत्काइरहँदा घाटा हामीलाई नै छ, दुःख हामीलाई नै हुन्छ भन्ने कुरा पनि राखिसक्नु भएको छ। र अहिलेको अवस्था म खोलाभित्र छु र यहाँ सबैजना जुटिराख्नु भएको छ। यो हरेक वर्षको समस्या होइन, झरी लाग्ने बित्तिकैको समस्या। र अहिले नमस्कार, थाक्नुभयो? ल अहिले के हुँदैछ
खाना ल्याएन बहिनीले?
के हुनु अब यो यस्तै त खोलाको बाढीले अब कहिले कता कहिले कता
है? पानी अलिक ठुलो आयो भने समस्या,
समस्या, धेरै समस्या। हेर्नुहोस् न, यो अब यो गाउँमा पुग्ने गयो, पुल माथि माथि पुग्छ,
बाटो।
बाटो छैन, बाटो सबै बाटो बाटो पुग्छ।
अहिले तपाईँहरू श्रमदान गरिराख्नु भएको छ आफै निस्केर।
हजुर, आफू निस्केर अब गरिराखेको छु।
र योभन्दा केही समय अगाडि मेयरहरूको साम्पाङ आफै आएर पनि होइन यहाँ श्रमदाताहरू तपाईँहरू लागेर सफा त गर्नुभएको थियो।
हजुर, सफा त गरिएको थियो, अब यो हेर्नु जस्ताको तस्तै भयो।
यसको लागि चाहिँ के गर्नुपर्छ, के छ तपाईँहरूको यो माग हुन्छ नि अब?
यसको लागि अब यसलाई दिगो बनाउनको लागि अब मेरो विचारमा चाहिँ अब यो पुलको मुखै सानो त भयो जस्तो लाग्छ। अब पुलको मुख सानो भएपछि त पानी नअट्टिने भयो, अट्ने गरेको मुख बनाइयो भने त सर्लक्कै जान्छ नि त। योभन्दा तल्लो पुलहरू हेर्नुहोस् त, तल्लो पुलदेखि मजाले गइराखेको छ। अब यहाँदेखि अब प्रेस गर्छ, मुखभन्दा सानो भएपछि ढुङ्गाहरू ठोकिन्छ, बालुवा गिटीहरू सुन्निन थाल्छ, त्यहाँदेखि स्पिड घटेपछि त्यत्तिकै मुख सानो हुन्छ नि त।
हजुर
अनि त्यसपछि जाने ठाउँ नभएपछि अब यता कुद्नु पर्यो, गाउँतिर कुद्ने भयो, त्यस्तै हो
है। ल अहिले हामी यहाँ छौँ खोलाभित्र, बढ्दैछ खोला
मेरो विचारमा। यता हेर्नुहोस् न,
है। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नवीन राई।
धरान 5, यता झोराबाट हो कि यता?
हजुर, हजुर, यही हो, नजिकै हो।
हस्, धन्यवाद दाइलाई। ल अहिले हामी यहाँ खोलामै छौँ। यो बाढी बढ्ने क्रममा छ, किनभने शिरमा पानी पर्दैछ होला है। शिरमा पानी पर्दाखेरि हो बढ्छ।
राखेको।
र अहिलेको अवस्था सबैजना यसरी जुटिराख्नु भएको छ है। एकदमै दुःख लाग्छ यस्तो खबरहरू सम्प्रेषण गरिरहँदा, तर पनि गर्नुपर्ने बाध्यता है। कहाँ के भइरहेको छ तपाईँहरूलाई प्रत्यक्ष जानकारी दिने हाम्रो प्रयास। र अहिले खोलाभित्र यसरी खोला सफा गर्ने काम पनि भइरहेको छ र धेरैजनाले आफ्नो भनाइहरू पनि राख्नु भएको छ। र यो मसाने खोला भन्दा पनि खोल्सी थियो है, अहिले खोलाको रूप धारण गरेको छ र यसलाई रोकथाम गर्न सकिन्छ भनेर पनि राख्न सक्नु भएको छ स्थानीय दाइले। र यसलाई के गर्दा हुन्छ, के गर्न सकिन्छ र वडा अध्यक्षज्यू मेयरहरूको साम्पाङ नलाग्नु भएको पनि होइन, लागिराख्नु भएको छ आफ्नो यो। र यस्तो छ अहिले खोलाभित्र पसेर काम गर्न सक्ने अवस्था छैन, एकदमै हुत्याउँछ है, पानीको बहाव सबैलाई थाहा छ। र यो धरान 5 मसाने खोला आएर यहाँको जानकारी दिएँ र अन्य ठाउँदेखि अझ धेरै धेरै यो बाढी पहिरोले बिगार गरेको छ, तर पनि यहाँको अवस्थाबारे अपडेट गराएँ र अहिले स्थानीय आफै जुटिराख्नु भएको छ। आजलाई यति नै जानकारी, तपाईँहरूलाई लागेको कुराहरू पनि राखिदिनु होला, के गर्दा हुन्छ होइन, के गर्न सकिन्छ यो मसाने खोलाको समस्या भन्दै म पनि यो अहिले खोलाको दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्कार।